सम्पूर्णमा नमस्कार। सबैको मनमा उब्जिएका विषयहरू पछिल्लो समयको विषम परिस्थितिमा अब यो लोकसेवा तोकिएका परीक्षाहरू छन् नि, अब परीक्षाहरू हुन्छ कि हुँदैन, के हुन्छ त? विज्ञापन यो आर्थिक वर्ष विज्ञापनहरू खुल्छन् कि खुल्दैनन्, हामीले तयारी गरेको खेर त जाँदैन भन्ने दुविधा हामी सम्पूर्णमा रहेको छ। आज हामी त्यही विषयमा रहेर छलफल गर्नेछौँ। तर भिडियोमा अघि बढ्नु अघि सम्पूर्णमा मेरो अनुरोध, यहाँ भिडियो हेर्नेहरू पक्कै पनि लोकसेवा, शिक्षक सेवा, बैंकिङ सेवा, संगठित संस्थाको तयारी गरिरहनु भएको साथीभाइहरूले नै हेर्दै हुनुहुन्छ होला। पक्कै पनि हजुरहरू राष्ट्रप्रेमी हो भन्ने मैले विश्वास गरेको छु। अहिले यो अवस्थामा देश अभिभावकविहीन भएको छ। यही अवस्थामा हामी सम्पूर्ण नेपाली नागरिक संयमित भएर जोसमा होइन है, होसमा रही अघि बढ्नुपर्छ। सुरक्षाको विषयमा पनि गम्भीर प्रश्न खडा भइरहेको छ। सम्पूर्ण सार्वजनिक सम्पत्तिहरूको हानि भइरहेको छ, क्षति भइरहेको छ। यो अवस्थामा हामीले नेपालको संविधान पक्कै पढेका छौँ। यो भिडियो हेर्दै हुनुहुन्छ भने हजुरहरूले पक्कै संविधान पढ्नु होला। त्यसमा नागरिकका कर्तव्य चारवटा पनि पढ्नुभयो होला। त्यसमा सबैभन्दा महत्त्वपूर्ण के थियो भने सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु हामी नेपाली नागरिकको कर्तव्य दायित्व हुनेछ भन्ने उल्लेख गरेको छ। हो, त्यो विषयलाई हामीले मनन गर्नु पर्यो र अब हामी सबैजना उठ्नुपर्छ र राष्ट्र निर्माणमा लाग्नुपर्छ। जय मातृभूमि, जय नेपाल। अब हामी हाम्रै विषय वस्तुतर्फ प्रवेश गर्छौँ। यहाँ मैले तीन चारवटा विषयहरू राखेको छु। तोकिएको परीक्षाहरू के हुन्छ, यो विषयमा पहिला हामीले छलफल गर्नेछौँ। परीक्षाहरू त तोकेछ, योभन्दा अगाडि जस्तै अब विशेष गरी हामीलाई सबैलाई धेरैलाई दुविधा भएको भनेको असोज 4 गते हुने सङ्गठित संस्थाको पूर्व योग्यता प्री टेस्ट हुन्छ कि हुँदैन। त्यसको लागि हेर्नुहोस्, लोकसेवा आयोगले एउटा नोटिस हालेको छ। यो हजुरहरूले थाहा पाउनुभयो होला, थाहा पाउनु भएको छैन भने हेर्नु होला। लिखित परीक्षा र अन्तर्वार्ता कार्यक्रम स्थगित गरिएको सूचना 5/25 हालेको। मुलुकमा उत्पन्न विषम परिस्थितिलाई मध्यनजर गर्दै आयोग र अन्तर्गत कार्यालयबाट सञ्चालन गर्ने गरी मिति तोकिएका सम्पूर्ण लिखित परीक्षा तथा अन्तर्वार्ता कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मका लागि स्थगित गरिएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ। यसबाट हामी प्रश्न हुन्छौँ, तोकिएका परीक्षाहरू लिखित परीक्षा होस् वा अन्तर्वार्ता होस्, सबै कार्यक्रम हालको लागि अर्को सूचना नआउन्जेलसम्मका लागि स्थगित गरिएको छ है। असोज 4 गते हुने हाम्रो सङ्गठित संस्थाको पूर्वयोग्यताको परीक्षा पनि स्थगित भएको छ है। त्यसैले यो तोकिएका परीक्षाहरूको बारेमा हामी क्लियर भयौँ है। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। हामी यस्तै लोकसेवासँग सम्बन्धित भिडियोहरू लिएर उपस्थित हुन्छौँ र साथीहरूमा सेयर गर्न पनि नबिर्सिनु होला। जो लोकसेवा, शिक्षक सेवा, बैंकिङ सेवा वा पूर्वयोग्यता परीक्षाको तयारी गर्दै हुनुहुन्छ उहाँहरूमाझ पनि यो भिडियो पुगोस् है। यो अन्यलबाट हामी यो दुविधाबाट टाढा हुनुपर्छ र तयारीलाई हामीले मजबुत बनाउनु पर्ने हुन्छ। र विज्ञापन खुल्छ कि खुल्दैन, सबैभन्दा महत्त्वपूर्ण कुरा यो चाहिँ छ। अब विज्ञापन के हुन्छ त है? अहिलेको अवस्था हेर्दाखेरि तत्कालै यो आर्थिक वर्षमा विज्ञापन खुल्छ जस्तो चाहिँ देखिन्न र कुन कुन अवस्थामा खुल्न सक्छ है। अहिलेको अवस्था हेर्नु, यो सामान्य अवस्था भइसकेपछि वा भनौँ सरकार देशले अभिभावक प्राप्त गरिसकेपछि वा हाम्रो सरकार गठन भइसकेपछि, अहिले विघटन त भएको छैन तैपनि सरकार अब हामीले नयाँ सरकार चाहेको छौँ होइन, जेनजीले आन्दोलन गरिरहेका छन्, उहाँहरूको आवश्यकता अनुसार उहाँहरूले चाहनु भएको प्रधानमन्त्री त्यो पनि अन्यलमा रहेको छ अहिले। त्यो हामीले प्राप्त गरिसकेपछि अहिले हाम्रो भनेको विकल्पहरू अन्तरिम सरकार बनाउनु छ र अन्तरिम सरकार बनिसकेपछि त्यसपछि हामीले चुनावमा जान्छौँ र चुनावबाट हामीले एउटा पूर्ण रूपमा सरकार प्राप्त गर्छौँ। त्यसैले अब हामीले यो अन्तरिम सरकार प्राप्त गरिसकेपछि पनि तोकिएका परीक्षाहरू हुन सक्ने जस्तो देखिन्छ, तर यो विज्ञापन नखुल्न सक्छ है, खुल्दैन पनि भनौँ। र त्यसपछि फेरि चुनाव हुन्छ, चुनाव भइसकेपछि हामीले सरकार प्राप्त गर्छौँ। त्यसरी यसरी क्रम हेर्दाखेरि लगभग एक वर्ष चाहिँ अब यो आर्थिक वर्षका परीक्षाहरू चाहिँ विज्ञापनहरू चाहिँ हुन्नन् कि भन्ने आशंका छ वा हुँदैन पनि भन्न सकिन्छ, तर पनि हुन चाहिँ सक्छ है।
यो आर्थिक वर्ष नभए पनि अर्को आर्थिक वर्षमा हुनसक्छ। वा अहिले जेनजीले राखेका प्रस्तावहरूमा अर्को के पनि आधार छ भने नखुल्ने, जेनजीले राखेका प्रस्तावहरूमा के हुन्छ नि प्रदेश खारेज गर्नुपर्छ है भन्ने पनि छ माग। र यदि प्रदेश खारेज गरिहाल्यो भने पनि अब हेर्नु झन् त्यो अर्को आर्थिक वर्ष पनि नखुल्ने जस्तो पनि हुनसक्छ है। किनभने यो मैले भन्दा अहिलेको प्रोसेस गर्दाखेरि चुनावमा जाँदा यता जाँदा सरकार गठन हुन्जेलसम्म एक वर्ष जान्छ। त्यसपछि फेरि प्रदेश खारेज भयो भने त्यो आर्थिक वर्षमा त त्यो फेरि प्रदेशमा कार्यरत कर्मचारीहरूलाई सङ्घ वा स्थानीय तहमा समायोजन गर्नुपर्ने हुन्छ र त्यो समायोजन गर्दाखेरि रिक्त नहुन पनि सक्छ र रिक्त भएको खण्डमा मात्र लोकसेवा आयोगले वा अन्य आयोगले यो विज्ञापन खुलाउने हो। त्यो अवस्थामा रिक्त नरहेको अवस्था नखुल्न सक्छ। प्राविधिकतिरका खुल्न सक्यो होइन, प्राविधिकतिर अप्राविधिकतिर थोरै मात्रामा खुल्न सक्ने चान्स हुन्छ त्यो प्रदेश खारेज भएको अवस्थामा है। त्यो अवस्थाहरू भयो, नखुल्ने चाहिँ होइन, तर एक आर्थिक वर्ष नखुल्न सक्यो होइन। वा फेरि अहिले नि तत्कालै अब हामीले फरक तरिकाले गरेर सरकार गठन भइहाल्यो नि त्यो अवस्थामा पनि खुल्न सक्यो। अब यसरी भन्दै जाँदा अब तयारी त खेर जाँदैन, मैले भने फेरि परीक्षा नहोला कि जस्तो कुरा गरेँ। अब तयारी नगर्ने कि हामीले गरेको तयारी खेर गयो भन्नु होला, खेर गएको छैन। यो जस्तै यो तोकेका परीक्षाहरू लगभग लगभग हुन्छन् होइन। र त्यो मैले अब नयाँ विज्ञापनहरूमा चाहिँ अलिकति अन्यलता छ भने त्योहरू पनि हुनसक्छ है। तयारी गर्नुहोस्, यो आर्थिक वर्षमा नभए पनि अर्को आर्थिक वर्षमा पक्कै हुन्छ। त्यो आर्थिक वर्षमा थोरै आए तापनि अर्को आर्थिक वर्षमा फेरि राम्रै आउँछ। तयारी यस्तो गर्नुहोस् कि तपाईँलाई झन् अहिले समय प्राप्त गर्नुभयो, तयारी यस्तो गर्नुहोस् अर्को पटक एउटा कोटा एउटा विज्ञापन आउँदा नि तपाईँको नाम आओस् कि, त्यो तरिकाले तयारी गर्नुहोला। अग्रिम शुभकामना छ। र यो अब खुल्ने नखुल्ने हाम्रो देशको यस्तो अवस्थामा धैर्य संयमित भएर बस्दिनु होला। हामीले सुरक्षातिर पनि हामीले अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसले हामी नेपाली सेनालाई पनि साथ दिनुपर्ने हुन्छ। हामी घरमै बसेर अत्यावश्यक काम बाहेक बाहिर नगइदिनु भन्ने अनुरोध गरेका छन्, त्यो अनुसार हामीले त्यसको पालना पनि गर्नुपर्ने हुन्छ। भन्दै तयारीलाई मजबुत बनाउनुहोस्, हार नखानुहोस्, डिमोटिभेट भएर पढाइ नछोड्नु होला। विज्ञापन हुन्छ पनि, परीक्षा तोकिएको परीक्षाहरू पनि हुन्छन्, तर मैले भन्दै केही समय लाग्न सक्छ है। अन्तिम निष्कर्ष भनेको मेरो केही समय लाग्न सक्छ है, केही समय प्रतीक्षा गर्नुहोस् है भन्ने हो। त्यति भन्दै आजको भिडियोमा यति नै। फेरि अन्य केही अपडेट आएमा मैले त्यो अपडेट हजुरहरूमा प्रस्तुत गर्ने नै छु। किन पनि हुँदैन भन्ने अर्को आधार के छ भने जस्तै तत्कालै नहुने भनेको जस्तै तपाईँले सुन्नुभयो होला मधेस प्रदेशको लोकसेवा आयोग, लुम्बिनी प्रदेशको, गण्डकी प्रदेशका त्यो संरचनाहरूमा आगो लगाइदिएका छन् होइन। अनि त्यहाँका अभिलेखहरू के त तपाईँ हजुरले दिनुभएको लिखित परीक्षाको कपीहरू पनि डढ्यो कि आगलागी भयो कि होइन, त्यो पनि हुनसक्छ। त्यसो कारणले पनि केही समय लाग्न सक्छ है भन्ने मेरो उयो हो। तयारी चाहिँ गर्नुहोस् भन्दै हाम्रो केही जिज्ञासाहरू भए अनि तपाईँलाई लागेका मनका केही विषयहरू छन् भने मैले यो मेल गिरी धिरेन्द्र 154 के त giridhirendra154@gmail.com यहाँ पनि मैले राखिदिनेछु, हजुरले देख्न सक्नुहुन्छ। र यी युट्युबकै कमेन्ट बक्समा पनि छाड्न सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज लोकसेवा प्रिपरेसन बाई धिरेन्द्र गिरीमा पनि गएर जोइन हुन सक्नुहुनेछ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते, नमस्कार।